चाहिँ आइपुग्यौँ यहाँनिर।
नमस्कार सर, नमस्कार।
स्वागत छ है। सबजना साथीहरू त्यस्तो बिजी भइरहेछ हो। ए होइन, अब यहाँ अहिले म्युजिक नबजी, हाम्रो साथीहरू चाहिँ यस्तो डरलाग्दो बिजी छ कि यहाँनिर, के भन्नु हो। फाइनल्ली सबजना बिजी बिजी। हामी चाहिँ पहिलाको यहाँ अलिक उता जाँदा पिङ्क पुरानो स्कुलको याद आयो। यहाँनिर हाम्रो सर गुरुआमाहरूलाई ल्याउनु आएको छौँ रिसिभ गर्नु। ए सर, नमस्ते। ल मिसहरू सरहरू सबै आइपुग्नु भएछ ल अरे। ए हजुर, ए दाजु आउनु, मिस जानु, हजुर आउनु। ल ढोक परे। खै हाम्रो अब आरबी सरहरू आइपुग्नु भएको छ। सबिता साथीलाई ल है, अब मार्छु नि हामी चाहिँ सबजना पहिलाको युनिफर्ममा। लु ए सर नमस्ते सर। लु सबैजना खुसी लाग्यो, हाम्रो सरहरू आज आइपुग्नु भयो, धेरै खुसी लाग्यो, भेट भयौँ हामी। लु सरहरू आइपुग्नु भयो, धेरै खुसी लाग्यो, कति वर्षमा भेट भयौँ है।
तिमीसित त भेट भइरहेको।
मसँग त भेट हुन्थ्यो अरू।
अरू 37 वर्ष पछाडि।
कति? 37 वर्ष बाद चाहिँ। लु जाउँ, लु आउनु सर आउनु।
ल, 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 ल,
रेडी पारेर भिडियो चाहिँ
ल, ल।
लु लु तिम्रो चाहिँ गरिदियो ल, मेरो त गर्नु होइन।
र यसरी परम आदरणीय सर डिआर सरको श्री विजय नामदुङ राईलाई अघि आइदिने म आग्रह गर्दछु। अनि आदरणीय डिआर सरलाई पनि केही पाउ कष्ट गरी यस मञ्च अघि आइदिनु हुन अर्जी राख्दछु डिआर सर। र यो सम्वर्धना पत्र परम आदरणीय सर डिआर सरप्रति हामी सम्पूर्ण 1989 ब्याचका छात्र छात्राहरूबाट विजयदास नामदुङको करकमलबाट प्रदान भइरहेको छ। र यस्तै गरेर टोपी ओढाइदिनको निम्ति म विजय नामदुङलाई नै फेरि प्रस्ताव राख्दछु। दोसल्लाको निम्ति पनि म विजय सरलाई।
अनि मेरा प्यारा मित्रहरूप्रति है, एकदमै खुसी लाग्यो आजको दिन हामीले यस्तो प्रकारले चाहिँ यो प्रोग्राम हुन्छ भनेर नसोचेको थियौँ होइन। कतिवटा व्यस्तताले गर्दा चाहिँ म सामेल हुन सकेको थिइनँ, त्यसले गर्दा चाहिँ अचानक आज यो प्रोग्रामको सम्वर्धना पत्र चाहिँ पठन गर्ने चाहिँ म अप्ठ्यारो पाइरहेको छु। त्यसले गर्दा चाहिँ आर्यन गुरुआमाको यो सम्वर्धना पत्र पठन गर्न लागिरहेको छु। रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालय, 1989, छात्र सङ्गठन स्थापित 2022, पञ्जीकृत सङ्ख्या S0061172 of 2025 to 26, Gulab Saureni बजार, जिटिए। सम्वर्धना पत्र दिनाङ्क 9 मे 2026। सेवामा श्रीमती रनमाया सुब्बा देवान, भूतपूर्व प्रधान शिक्षिका, रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालय। महाशय, आदर्श, कर्तव्यनिष्ठ, स्वच्छ चरित्र, निस्वार्थता, लगनशीलता र अनुशासित जीवनशैली एक असल
गुलदस्ता सँगसँगै सम्वर्धना पत्र पनि हस्तान्तरण भइरहेको छ भने हाम्रो यो समूहको पक्षबाट तुच्छ भेट स्वरूप हामी उहाँलाई गिफ्ट पनि हस्तान्तरण गरिरहेछौँ। सम्पूर्ण यो सङ्गठनको पक्षबाट गिफ्ट पनि यहाँलाई प्रदान गरिरहेछ। धन्यवाद आदरणीय गुरुमा शिला लामाज्यूलाई। र आजको यस पावन क्षणमा यस अग्रिम पङ्क्तिमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्ववर्गको जति नै कृतिहरू बखान गरे तापनि सायदै कमै हुन जान्छ। यहाँहरूको कृति बखान गरेर सकिन्छ जस्तो लाग्दैन। भन्नुपर्दा सबैले ताली बजाएर सरलाई स्वागत गरौँ।
त्यसपछि अनि क्रमैले दोसल्ला लगाइदिने पनि म यहाँलाई आग्रह गर्दछु। सँगसँगै गुलदस्ता पनि।
भिडियो हुनुहुँदैछ सरहरूको।
तिमीहरू चाहिँ नखाने
खान्छु सर।
ए हुन्थ्यो। र अब फेरि पनि तिमीहरूलाई आशीर्वाद दिँदै मेरो चाहिँ भन्नु लु यति हो। र फेरि पनि जमघटमा भेटौँला, यदि तिमीहरूले चितायौ भने, भगवान्ले चिताएछन् भने फेरि पनि भेटौँला र सम्झिने गर्नु है कमसेकम हामीलाई।
अहिले चाहिँ हामी मिसहरूले माथि सबैले खानु हुँदैछ, अन्त हामी पनि खान लागेको साथीहरू। यहाँ चाहिँ म्युजिक बजेर चाहिँ मैले यहाँ भोइस ओभर गरिरहेको छु।
यसरी सम्झिएकोमा धेरै धेरै तिमीहरूलाई अभिवादन पनि छ र आशीर्वाद पनि छ, धन्यवाद पनि छ। ल यति भन्दै ल।
हुन्छ,
89 विद्यार्थी सङ्गठन, छात्र सङ्गठनका पूर्व छात्र सङ्गठनका अध्यक्ष महोदय भन्नुपर्छ, अध्यक्ष महोदय, हाम्रा त्यसपछि सचिव, उपसचिवहरू अनि सम्पूर्ण यसका सदस्यहरू अनि विशेष गरिकन हाम्रा विद्यार्थी छात्र छात्राहरू। र आज यहाँ विद्यार्थीहरूको अनुरोधमा अनि उनीहरूको निमन्त्रणमा हामी जम्मा भएका छौँ मिरिकको रत्नगिरी यो होटल प्रेक्षागृहमा। र यस कार्यक्रमका आज विशिष्ट अतिथि हुनुहुन्छ हाम्रा डिआर सर। अनि हामीसँग स्कुलका हाम्रा जति पनि कलिग, हाम्रा सहकर्मी साथीहरू, शिक्षकहरू थिए, हाम्रा डिआर आज विशेष रविन्द्रनाथ ट्यागोरको जन्म जयन्ती, विश्वकवि रविन्द्रनाथ ठाकुर जसले 1910मा गीताञ्जली लेखेर नोबेल पुरस्कार प्राप्त गर्नुभएको थियो। ब्रिटिस सरकारको टाइममा उहाँले नाइटको उपाधिसम्म प्राप्त गर्नुभएको थियो। उहाँका विभिन्न विशेष गरिकन शैक्षिक, सांस्कृतिक, साङ्गीतिक कार्यक्रमहरूको कारणले गर्दा उहाँले विभिन्न कामहरू गर्नुभयो। 50वटा जति त उहाँले विभिन्न विधाका किताबहरू नै लेख्नुभयो र यसरी एक जीवन्त उनी संस्था हामी उनलाई मान्न सक्छौँ। यस्ता कवि गुरुको आज जन्म जयन्तीको दिनमा म मेरा सम्पूर्ण शिक्षक साथीहरू अनि सम्पूर्ण विद्यार्थी साथीहरू, विद्यार्थी हाम्रा सङ्गठनका नानीहरू सबैलाई म हार्दिक शुभकामना अनि बधाई टक्राउँदछु। र 3 वर्षदेखि हामीले विद्यार्थीहरूका पूर्व विद्यार्थीहरूको यसरी सम्मान प्राप्त गर्दै आइरहेका छौँ। योसँग 3पल्ट भयो, 3पल्ट भयो होइन, 3पल्ट भयो। र मलाई के लाग्यो भने एकदमै खुसी पनि लाग्यो, किनकि विद्यार्थीहरू जो यति पहिला यति वर्ष पहिले उनीहरू छुटिएर टाढा टाढा आफ्ना गन्तव्यमा, आफ्नो कर्ममा, कर्मथलमा बसेका यी विद्यार्थीहरू पनि आपसमा एउटा सङ्गठन बनाएर उनीहरूको भेटघाट चलिरहेको छ। खुबै राम्रो कुरा हो यो। अब यसले के हुन्छ, एउटा सामाजिक, शैक्षिक,
युनिभर्सिटी एमपी राईको जुन साहित्य अकादमी पुरस्कारले सम्मानित पुस्तक वीर जातिको अमर कहानीमाथि आधारित यान्त्रिक एउटा लेख्ने क्रममा मलाई मसँग सम्पर्कमा रहनु भएको थियो।
यो हाम्रो पिङ्क साडी, पिङ्क साडी हाम्रो पहिलाको युनिफर्म थियो है, त्यो भएर चाहिँ हामीले सबैले पिङ्क ब्लू है, हाम्रो पहिला पुरानो यादहरूलाई चाहिँ समेटेर चाहिँ हामीले हो।
उहाँले त्यो कार्य पुरा गर्नुभयो। जो वीर जातिको अमर कहानी लेख्ने लेखक चाहिँ हुनुहुन्थ्यो मेरो आफ्नै बडा एमपी राई।
कस्तो लाग्यो साथीहरू भन्नुहोस् आजको दिन? घरि आउँदैन भन्दैन, कस्तो लागिरहेको छ?
यो विषयमा भन्नुपर्ने हुन्छ किनभने जातिको गौरव हो।
यता कस्तो लागिरहेको छ साथी?
यहाँ चाहिँ अहिले हाम्रो बन्सी सर है, आरबी सर मजाले हामीसँग इन्जोय गर्नुहुँदैछ, खुसी भएर नाच्नुहुँदैछ। निरूपा गुरुआमा भयो, शिला गुरुआमा है, बिचरा उहाँहरू पनि थप्पडी भए पनि मार्नुहुँदैछ।
यहाँ प्रोग्राम सकेर चाहिँ अब सर मिसहरू जानुहुँदैछ।
देखि 26 साल बाँकी 21 साल बाँकी भनेर। अनि हामीलाई चाहिँ दिदी लगाइदिनु हुँदैछ र भन्ने डर लाग्दै थियो, तर उहाँहरूले चाहिँ म्युजिकहरू चाहिँ हटाएर चाहिँ यहाँनिर भयो प्रोग्राम।
म्याचिङ भएछ है। ल ल जाउँ न। आउनुहोस्। कसलाई खिची मागौँ हौ?